अभ्यासबाट चल्या हुन्छ पार्लियामेन्ट्री सिस्टम, अभ्यासबाट, परम्पराबाट। लेखेको छैन भने अगाडि के भएको छ भनेर हेर्नुपर्छ। मैले त शेरबहादुरजीले के गर्नुभएको थियो भनेर पो हेरे त। झन् गुरु मान्दाखेरि हमला। तर मैले अहिले बहस गर्न खोजेको होइन, यो फेरि यो कुनै भ्रम नरहोस्, खालि मैले सम्झाएको मात्रै, मेरो मित्रलाई मैले सम्झाएको मात्रै कि यति साह्रो स्थिरतावादी त्यतापट्टि नजाउँ। मैले अहिले धेरै केही भन्नु छैन। म सबै दलहरू, सबै दलसँग आबद्ध सम्बद्ध माननीय ज्यूहरू र स्वतन्त्र ज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले त समर्थन गरिसक्यो भने राष्ट्रिय नै भइसक्यो नि यो त। अब यहाँ त प्रतिपक्ष नै छैन, यो त अलिकति नयाँ परिभाषाका साथ जानु पर्यो। अब सरकारले गल्ती कमजोरी गर्यो भने त हामी सरकारभित्रै हुनेले पनि त आलोचना गर्छौँ नि, विरोध गर्छौँ नि, यो त भएन है, होस गर्नु पर्यो है भनेर कङ्ग्रेसको भूमिका पनि त्यति नै रहने भयो। कति रचनात्मक ढङ्गले कङ्ग्रेस आउन चाहेको छ नि यो अहिले हेर्दा है, स्वागतयोग्य कुरा। अब अरूले किन नआउने त? त्यसो भएर म अरू पार्टीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि माननीय पुष्पकमल दाहाल भर्खर काम थाल्नुभएको छ, चुनावपछिको ताजा जनादेशले जे शक्ति सन्तुलन र जस्तो बनावटको स्थिति सिर्जना गर्यो त्यसअनुसार सरकार बनेको छ। उहाँले भर्खर काम थाल्नुभएको छ, यस्ता राम्रा प्रतिबद्धता गर्नुभएको छ, अनि समर्थन नगर्नुपर्ने के कारण भयो र? काङ्ग्रेसले त गरिसक्यो, सबैले गरौँ, आग्रह गर्न चाहन्छु। र म मेरो आफ्नो दलको तर्फबाट पनि उहाँको प्रस्ताव सम्माननीय प्रधानमन्त्रीजीले आफूमाथि यस प्रतिनिधि सभाको विश्वास छ भनेर भन्ने मत दिनुहोस् भनेर माग्नुभएको छ। त्यसमा हाम्रो सकारात्मक जवाफ छ। हाम्रो दलले विश्वासको मत दिन्छ, विश्वासको मत मागेको प्रस्तावलाई समर्थन गर्छ। धन्यवाद।